नमस्कार, जय भोले। म सञ्जीव सुनार, गुप्तेश्वर धाम सेवा समितिको प्रेसिडेन्ट र जति पनि यस च्यानल हेरेर बस्नुभएका हाम्रो पहाड तराई डुवर्सका जति पनि हिन्दू सनातनी भक्तहरू हुनुहुन्छ, उहाँ सबैलाई दुई हात जोडेर म नमन गर्दछु। र आज यस सन्ध्याकालीनमा यो प्रेस वार्ता यो राख्नुको मुख्य कारण चाहिँ के हो भने, हिजोको दिनमा हाम्रो 15 फेब्रुअरीको दिनमा हाम्रो महापुराण महाशिवरात्रिको दिनमा हाम्रो समापन भयो। 8 फेब्रुअरीबाट सकुशल पुराण भएर 15 फेब्रुअरीमा हाम्रो पुराण सफल भएर समापन भयो। तर त्यो पुराण सफल भएर सबैजना व्यासजीहरू आफ्नो आफ्नो गन्तव्यमा फर्किएपछि हाम्रा मुख्य व्यासजी जो हुनुहुन्थ्यो घनश्याम खनालज्यू, जसको हामीले पोस्टरहरू लगाएर चारैतिर प्रचार प्रसार पनि गरेको थियौँ र उहाँले नेपालमा गएर एउटा भिडियो क्लिप बनाएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ उहाँले विभिन्न अब उहाँको जो चिर परिचितहरूलाई सबलाई बाँडिदिनु भएको रहेछ। र त्यसमा के गर्नुभएको रहेछ भने उहाँले यस गुप्तेश्वर धाम लगायत गुप्तेश्वर धाम सेवा समितिको सम्पूर्ण मेम्बरहरूलाई, सदस्यहरूलाई टार्गेट गरेर यस गुप्तेश्वर धामप्रति धेरै एकदम नराम्रो नराम्रो लान्छनाहरू र एकदमै गलत, निराधार, तथ्यहीन आरोपहरू लगाउनु भएको रहेछ। र त्यस आरोपको खण्डन नगरौँ भनेर हामी चुप लागेर बसेका थियौँ। एउटा व्यासजीले बोलिहाल्यो, हालाकि व्यास जस्तो व्यासपीठमा बसेर व्यासजीले सबैलाई एउटा सठिक सही मार्गदर्शन देखाउनुहुन्छ, तर त्यस्ता व्यक्तिले चाहिँ यो खालको गलत गलत निराधार आरोप झुट बोल्नुहुन्छ भनेर हामीलाई 10 मनमा एक मन पनि विश्वास थिएन। र अब हामीले विश्वास पनि कसलाई गर्नु, हामीले त व्यासले बोलेको बानीलाई, व्यास गद्दीबाट बोलेको व्यासले बोलेको बानीलाई भगवान्को बानी सोचेर चाहिँ हामीले आँखा चिम गरेर चाहिँ विश्वास गर्थ्यौँ भने आज हो व्यासले यसरी झुटो बोलेर निराधार, तथ्यहीन, गलत गलत आरोप लगाउँदाखेरि चाहिँ त्यही फेरि आरोप लगाउनु भएको छ बुन्दासहित एक एकवटा बुन्दामा। जस्तै उहाँले आरोप लगाउनु भएको छ कि यस कमिटीले चाहिँ ब्राह्मस्य खाने, यानि कि ब्राह्मणले कमाएको पैसा खाने र ब्राह्मणको खुन पसिनाले कमाएको खुन पसिना खाने भनेर कमिटीले आरोप लगाउनु भएको छ। त्यसमा म त के भन्नु, अब यहाँ हाम्रो मुख्य पुजारी हुनुहुन्छ, यसको निम्ति चाहिँ मुख्य पुजारीलाई नै आफ्नो मन्तव्य राखिदिनुहोस् भनी म उहाँलाई भन्दछु।
सर, सबैजनालाई नमस्कार। हर भोले। म शम्भुशरण शर्मा, यस गुप्तेश्वर धामको मुख्य पुजारीको रूपमा अहिले कार्यरत छु। मलाई पनि एउटा अचम्म चाहिँ के लाग्यो भन्दा, परम श्रद्धेय गुरुदेवले आफ्नो भिडियो क्लिप मार्फत उहाँले जुन विषयवस्तु उठाउनुभयो, त्यो विषयवस्तुमा प्रयोग भएको सबभन्दा पहिले त उहाँले प्रयोग गरेको शब्दप्रति नै मेरो आपत्ति छ। किनभने उहाँले चाहिँ खुन खाने, पसिना खाने भनेर खुन भन्ने शब्द कस्तो शब्द हो अब स्वयं व्यासजीलाई थाहा होला। र उहाँहरू हामीलाई भन्दा अथवा उहाँहरूले गुरुकुल चलाउनुहुन्छ लगायत हरेक कुराहरू उहाँहरू ज्ञान बाँड्नुहुन्छ, उहाँहरू अन्तर्राष्ट्रिय व्यासपीठमा बसेर गर्नुहुन्छ। तर कम्तीमा पनि यो दुईटा श्लोकलाई उहाँहरूले चाहिँ अब बुझ्नु भएर पनि त्यसलाई व्यवहारमा कार्यान्वयन नगर्नुभएको हो कि अथवा व्यवहारमा कार्यान्वयन गर्न कुनै कठिनाइ छ, त्यो म जान्दिनँ। जस्तो क्षमातुल्यम तपो नास्ति न च सन्तोषा परम सुखम न च तृष्णा समो व्याधि न च धर्मो दयापर। समग्रमा उहाँहरूले यो 7 दिनमा दिने प्रवचन पनि यही पेरिफेरीमा हुन्छ जस्तो मलाई लाग्छ। तर यही कुरालाई अब उहाँहरूले अब के भयो अब त्यो म जान्दिनँ, अरू विषयमा मलाई बोल्नु पनि छैन र जम्मा जम्मी त्यही ब्रह्मोत्सवको विषयमा मैले बोल्ने हो। र मेरो उल्टो प्रश्न छ गुरुदेव तपाईँलाई, म तपाईँलाई उल्टो प्रश्न गर्छु के दान क्षेत्री वैश्य शूद्रले मात्रै दान गर्ने हो कि ब्राह्मणले पनि गर्ने हो? र गर्ने हो भने कहाँ गर्ने र कहिले गर्ने, मलाई यो पनि बताइदिनु होला। हामी आफै भन्छौँ आफ्नो कमाइको 10% अथवा 25% जति सक्नुहुन्छ तपाईँ। प्रत्येक धर्मशास्त्रमा चाहिँ के लेखिएको छ, प्रत्येकमा, एउटामा मात्रै होइन, चाहे त्यो क्रिस्चियन कम्युनिटीमा होस्, चाहे त्यो मुस्लिममा होस्, चाहे तपाईँको चाहिँ सनातनी हिन्दूमा होस् या अरू कुनै धर्म समुदायमा होस्, दान गर, आफ्नो कमाइको चाहिँ यति पर्सेन्ट, निश्चित पर्सेन्ट होला, पर्सेन्टेज फरक फरक होला, पर्सेन्टेज यति पर्सेन्टेजमा दान गर भनेर भनिएको हुन्छ। तर अब त्यही कुरालाई चाहिँ उहाँले ब्रह्मस्व खुन भन्ने शब्दसँग जोड दिँदाखेरि चाहिँ मलाई एउटा मेरो आपत्ति एउटा त्यहाँ हो। अर्को आपत्ति मेरो कहाँनिर हो भन्दा उहाँले राजु गुरुजीको परिवारसम्मलाई जोड दिनु। बिचरा त्यो भाउजू, मेरो बुढोले चाहिँ भ्याउनुहुन्न, साह्रो गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, यहाँ भिडभाड हुन्छ, रोगी चाहिँ मेरो बुढो भनेर उहाँलाई एकछिन बसेर मैले चाडा दाना अक्षता लगाइदिँदाखेरि उहाँलाई केही काममा सहुलियत हुन्छ, हात बाटिन्छ भनेर बस्नुभएको। तर उहाँले त त्यसलाई यस्तो बनाइदिनु भयो कि अब त्यो भाउजू त के अरे राजु गुरुजी र भाउजू बसेर चाहिँ यसरी पुरा बिहानदेखि बेलुकैसम्म केही पनि नखाइकन, त्यसमा पनि उहाँले अर्को शब्द पनि भन्नु, घरबाट पानी बोकेर ल्याएर भन्ने शब्द आएको थियो। अब यो धामले चाहिँ तपाईँको पानी नै खान, बाहुनहरूलाई पानी नै खान के अरे दिँदैन भन्ने जस्तो गलत अर्थ बुझ्ने गरेको उहाँले जुन अभिव्यक्ति राख्नुभएको छ त्यो अभिव्यक्तिले के हुन्छ भन्दाखेरि राजु गुरुजीको परिवारलाई एउटा मानसिक रूपमा चोट पुग्छ कि पुग्दैन, र उहाँले आफै व्यासपीठमा बसेर बोल्ने पाप कर्महरू मनबाट हुन्छ, वचनबाट हुन्छ, कर्मबाट हुन्छ भन्दा उहाँले कुन कुन अन्तर्गत पर्छ कि पर्दैन, यसको जवाब पनि तपाईँले दिनुहुन्छ होला भन्ने मलाई आशा छ। र तपाईँको कारणले गर्दा म मन्दिर छोड्छु, मेरो परिवार अब मन्दिरमा आएर तपाईँलाई त्यसरी हामी सघाउँदैनौँ भनेर भनिरहँदाखेरि एउटा काम गर्दै गरेको ब्राह्मणले तपाईँको एउटा सामान्य एउटा भिडियोको कारणले गर्दा गर्दै गरेको चाहिँ सेवा बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यसको जवाबदेही को हुने गुरुदेव? मेरो प्रश्न तपाईँलाई त्यो। र रह्यो अब तपाईँको, म त एकदम खुल्ला हो, तपाईँले भनेको कुरा एउटा कुरा चाहिँ के हो भने अन्त कुनै पनि धाममा तपाईँको यसरी ब्राह्मणले टिका लगाएको पैसा तपाईँले भनेकै मन्त्र एन बद्धु बलि राजा दानेन्द्रो महाबल तै नतिम प्रतिबन्धामी रक्षा माचल माचल भन्दै बाँधेको धागो बाँधेको पैसा अरू मन्दिरमा लिँदैन होला, तर गुप्तेश्वरमा लिन्छ। म यो चाहिँ खुसी छु, किनभने गुप्तेश्वर धाममा कम्तीमा यो चिज स्वीकार गर्नु नि, यो त्यहाँ उठाएको पैसा स्वीकार गर्नु पनि यो पनि एउटा महानता हो। यो र उहाँहरूले अनि हामीलाई कमिटीलाई दे भनेर पनि भनेको हुँदैन। बकाइदासँगले त्यो उसमा चाहिँ रजिस्टरमा फलानु गुरुजीबाट यति सहयोग प्राप्त अथवा दान प्राप्त भनेर हाम्रै आफ्नै नाममा लेखिएको हुन्छ। त्यसैले गर्दा यो एउटा विषय चाहिँ तपाईँहरूले मलाई सबैभन्दा बोल्न बाध्य बनाउनु भयो। हुन त अब तपाईँले अरू धेरै कुराहरू उठाउनु भएको छ, त्यो कमिटीले बिस्तारै जवाब दिँदै जानु होला। अब हुन त तपाईँले मलाई नामाकरण पनि नरन पनि गरिदिएर जानुभएको छ। जुन कुरो मैले जीवनमा अहिलेसम्म त्यो कहिले सोचेको पनि थिइनँ, म जुन कुराको पक्षमा छँदै छैन, यो गर्नु हुँदैन है भनेर म आफै खबरदारी गर्ने मान्छेलाई यसले चाहिँ यो चिज यसो गर्छ है, तपाईँ सावधान रहनुहोस् भनेर तपाईँले जुन तरिकाले 7 दिनमा मलाई मूल्याङ्कन गर्नुभयो त्यो तपाईँको ज्ञान हो, तपाईँको विवेक हो। त्यसैले त्यो तपाईँमाथि नै छोड्छु, मलाई त्यसमा भन्नु मलाई चित्त पनि दुखेको छैन। म त तपाईँले भनेको मेरो यो कानबाट सुनेर यो अर्को कानबाट निकालेर उडाइ पनि दिइसकेको छु र मलाई त्यसमा भन्नु केही पनि छैन। तर तपाईँले जुन राजु गुरुजीको विषयलाई लिएर यो धामको नीति अत्यन्त आन्तरिक कुरालाई उछाल्ने जुन प्रयास गर्नुभयो, सक्नुहुन्छ भने गुरुदेव अहिले पनि केही बिग्रेको छैन। हिजो तपाईँ आफै भन्नुहुन्थ्यो गुप्तेश्वरमा गरेको दान खेर जान्छ भनेर नठान भनेर भन्ने, कि त त्यो बोली फिर्ता लिनुहोस् अब, कि त्यो फिर्ता लिनुहोस्। खाल्डाको ढुङ्गो लगाउँछ टुङ्गो भनेर भन्नुहुन्थ्यो, अब टुङ्गो लाग्ने बेला तपाईँको आएको हो कि कमिटीको आएको त? त्यसैले गुरुदेव म त अज्ञानी छु, म जान्दिनँ, म कुनै आचार्य पनि होइन, म शास्त्री पनि होइन, म भगवानको दास हो, म भगवानको सेवा गर्ने हो, म भगवानको पूजा गर्ने र त्यहीबाट पाएको प्रसाद हात थापेर म त्यतिले सन्तोषमा बाँच्ने मान्छे।
त्यसैले मैले अरू भन्नुपर्ने अब यहाँभन्दा अरू धेरै भनिराखौँ जस्तो मलाई लाग्दैन। यति भन्दा तपाईँले बुझ्नुभयो होला। र समादरणीय गुप्तेश्वरका समस्त भक्तजनहरू, अब मैले यो नबोल्नुपर्ने शब्द म बोल्न बाध्य भएँ आज, मलाई माफ गर्नुहोला भगवान् गुप्तेश्वर। त शिक्षक बन्छस् कि गुरु बन्छस् भनेर सोध्नुहुन्थ्यो मलाई एकजना मेरो गुरुदेवले। अनि त्यति बेला त हाम्रो समाजमा अहिलेको प्रचलन के छ भन्दा म शिक्षक बन्छु भनेर, त्यसो भए तँ चाहिँ गोरु नै बन्ने रहेछस् भनेर भन्नुहुन्थ्यो। अनि किन गुरुदेव भन्दाखेरि तँ त शिक्षा चाहिँ दिने तर आफूले अनुसरण चाहिँ नगर्ने, तैँले भनेकै कुरो तँ आफै अनुसरण गर्दैनस् भने तँ कसरी चाहिँ शिक्षक हुन्छस्? शिक्षक होइन बाबु, गुरु बन्नुपर्छ। गुरु भनेको अँध्यारोबाट उज्यालोतर्फ डोर्याउने मान्छेलाई चाहिँ गुरु भन्छ भनेर भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो मलाई मेरो गुरुदेवले भन्नुहुन्थ्यो। अब गुरुदेव तपाईँले यो धामलाई अँध्यारोबाट उज्यालोतिर लानुभयो कि उज्यालो के अरे अब अँध्यारो उज्यालोबाट अँध्यारोतिर ल्याउनु भयो, आफै मूल्याङ्कन गर्नुहोस्। र तसर्थ समस्त यो च्यानल हेरेर बस्नुहुने समस्त गुप्तेश्वरका भक्तजनहरू र समस्त सनातनी हिन्दू धर्मका अनुयायीहरू सबैजनालाई म दश औँला जोडेर बिन्ती गर्छु, यस्ता अफवाहका पछाडि नलागिदिनु होला र यस्ता अनावश्यक भिडियोहरूलाई चाहिँ तपाईँहरूले सेयर गरेर कमेन्ट गरेर त्यसलाई अनावश्यक कमेन्ट गर्ने र गरेर चाहिँ त्यो समयलाई बर्बाद नगरिदिनु होला। तपाईँहरूलाई सत्य तथ्य बुझ्न मन भए वास्तवमा तिमीहरूको कमिटीले यहाँको तिमीहरूको खुन पसिना खाएकै छ त भनेर तपाईँहरूलाई जान्न सोध्न इच्छा भए मन्दिरमा आउनुहोस्। म 24 घन्टामा लगभग 18 घन्टा जति यहीँ मन्दिरमै हुन्छु। अब 6 घन्टा त यसो सुत्नु पनि पर्यो, भित्र अलिक भित्रै हुन्छु, नभएदेखि बाहिर यही पेरिफेरीमा यही कम्पाउन्डमा हुन्छु। तपाईँहरूले मलाई सोध्नुभयो भने हुन्छ। उहाँहरूले मलाई खानाको लागि ग्यासको व्यवस्था गरिदिनु भएको छ, पानीको व्यवस्था छ, चामलको व्यवस्था छ, दालको व्यवस्था छ। त्यसमाथि पनि उहाँहरूले मासिक रूपमा थोरै भए पनि पारिश्रमिक, है गुरुजी यो तेरो तैँले काम गरे बापत भनेर उहाँहरूले पारिश्रमिक छुट्याइराख्नु भएको छ। अब भनिसके पछाडि खोइ कहाँ पसिना कहाँ कसले खानुभयो, मलाई थाहा भएन। मलाई चाहिँ मेरो पसिना खाए जस्तो, मेरो चाहिँ पारिश्रमिक खाए जस्तो मलाई लाग्दैन। र राजु गुरुजीको पनि सेम, हामी दुईजनालाई इक्वल छ। हामी दुईजना गुरुजीमा उसलाई कुटे मलाई दुख्छ, मलाई कुटे उसलाई दुख्छ, हाम्रो सम्बन्ध त्यस्तो छ। हामी न कि सँगै आयो एउटै ब्यासमा एउटै उसमा चाहिँ हाम्रा ब्राह्मणहरूको चाहिँ सँगै आयो एउटै यज्ञस्थलमा बस्यो काम गर्यो अनि खुसुक्क उतापट्टि गएर जजमानलाई चाहिँ उसलाई चाहिँ अलिक कम्ती भए पनि हुन्छ है, मलाई चाहिँ हेर भन्ने खालको जुन एउटा बाहुनको बाहुन नेचर छ, म त बाहुन नेचर भन्छु, त्यो नेचर चाहिँ हामीमा छैन। हुँदा हामी दुवैजना बराबर बाँड्छौँ, भएन भने दुवैजना लु छैन है भनेर भन्छौँ। तसर्थ तपाईँले राजु गुरुजीप्रति गर्नुभएको व्यवहारप्रति चाहिँ तपाईँले माफी माग्नुहोला, क्षमा माग्नुहोला भन्ने कामना गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय शम्भु, हर हर भोले।